दार्जिलिङको यो तीनटा सिटले गोर्खाको रेफरेन्डम बोकेको हुनुपर्छ। गोर्खाको रेफरेन्डम मिन्स गोर्खाको मुद्दा। हामीले जसलाई नेतृत्व दियौँ, जसलाई नेता बनायौँ, हाम्रो अगुवा नै बाटो अगुवा भयो। तृणमूल त डाइरेक्टली हाम्रो ड्याम अगेन्स्टको हो। भाजपा त एउटा कन्सिडरेबल त छ नि त, जसले चाहिँ 2,50,000 चाहिँ विदेशी हो, those who are asking Gorkhaland भन्ने नेतृत्व ममता ब्यानर्जी अफिसियल्ली उसको डकुमेन्ट चाहिँ 2019को अफिसियल्ली बीजेपीलाई जुन प्रकारले गाली गरिरहेको छ ममताले हिन्दीबाट, बङ्गला भाषाबाट, त्यसको ट्रान्सलेट तपाईँले कम्पेरिजन गरेर हेर्नुहोस्, ममता ब्यानर्जीको प्रेस र हाम्रो यहाँ कार्यपालको कम्पेरिजन गरेर हेर्नुहोस् एकताल, ठिक हिन्दी र नेपालीमा ट्रान्सलेट हुन्छ। भनाइ उसको सोच के छ, तीनटा एमएलए म यहाँ जित्छु, तीनटा एमएलए जितेर चाहिँ सरकार चाहिँ बीजेपीको होस्, भोलिको दिनमा यो तीनटा एमएलए लिएर म बीजेपीमा समावेश हुन्छु, जसको कारणले गर्दाखेरि मेरो यो जिटिए रिपिल गरिदियोस्। ममता ब्यानर्जीले प्रेसमा के भन्छ, 291 सिट हामी लड्दैछौँ, हेर्नुहोस् है शब्द हेर्नुहोस्, तीनटा सिट अनित थापालाई छोडिदिएको छु। कस्तो शब्द, अनित थापा, अनित थापाको डेजिग्नेसन छैन। जब हाम्रो दुईटा एमएलए हुँदा त 5 डेसिमलको पट्टा हाम्रो हातमा हालिसकेको छ भनेदेखिलाई भोलिको दिनमा यिनीहरू सबै टाइअप भएर एमएलए सबै भयो भने के होला? अब मेरो अन्तरात्माले चाहिँ तिनैवटा सिट मेरो एउटा भित्र अन्तर हृदयबाट भन्नुपर्दा कन्फर्म जित्छ।
दार्जिलिङ पहाड यतिखेर चुनावी माहौलमा छ। 2026 विधानसभा चुनाव आगामी 23 अप्रेलको दिन पश्चिम बङ्गालका केही सिटहरूमा रहेका छन्, जो फर्स्ट फेस अन्तर्गत परेका सिटहरूमा रहेका छन्, जसमा दार्जिलिङ पहाड पनि सम्मिलित छ। फर्स्ट फेस अनि सेकेन्ड फेस गरेर यसपटकको चुनाव हुन लागिरहेको छ भने वर्तमान दार्जिलिङ पहाडमा भने यतिखेर राजनैतिक माहौल एकदमै गर्मिएको अवस्था छ। विभिन्न पार्टीहरू आफ्नो सङ्गठन सुदृढ गर्न र चुनावी प्रचारमा अघि बढिरहेका स्थिति बीच यतिखेर भाजपाले हालसम्म आफ्नो उम्मेद्वार घोषणा गर्न नसकिरहेको हामी देखिरहेका छौँ। विगत केही दिनदेखि नै लगातार रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडको सत्तासीन दलले भने आफ्नो उम्मेद्वारहरू अघिबाटै घोषणा गरिसकेका छन्। यस्तोमा भारतीय जनता पार्टीले हालसम्म घोषणा नगर्नुको कारण के हो अनि के कसरी भारतीय जनता पार्टीले कार्य गरिरहेको छ भनेर बुझ्नको निम्ति आज हामी आइपुगेका छौँ ललित निरौलाज्यू, जो भाजपाका दार्जिलिङ जिल्ला भाइस प्रेसिडेन्टका रूपमा हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ दाजु तपाईँलाई।
नमस्कार सबै एसके लाइभ हेरिरहनुभएका जनता जनार्दनलाई।
दाजु, जस्तो कि बीजीपीएम है, टिएमसीको अलायन्समा रहेको बीजीपीएमले त अघिबाटै आफ्नो उम्मेदवारहरू घोषणा गरिदिएर है गरिदिएका छन्, जनता समक्ष आफ्नो प्रार्थीहरू को को हुन् भनेर चिनाइरहेको स्थिति बीच भारतीय जनता पार्टीले चाहिँ यतिखेर आफ्नो उम्मेदवार पनि घोषणा गर्न नसकिरहेको स्थिति देखिरहेका छौँ। कारण के हुन सक्छ?
अब विशेष भारतीय जनता पार्टीको जुन एउटा स्ट्राटेजी छ, जुन एउटा रणनीति छ, त्यो सबैलाई छर्लङ्गै भएको कुरा हो। तर अब हामी जुन पहाडका भारतीय जनता पार्टीमा छौँ, यो एउटा छुट्टै ऐतिहासिक कारणहरू छ। हामी त्यसै भारतीय जनतामा छैनौँ, भारतीय जनता पार्टीमा हामी त्यसै छैनौँ। जस्तै प्रकारले अब तृणमूलसँग साँठगाँठ
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
भएका हाम्रा भारतीय गोर्खा बीजीपीएमले अलरेडी उनीहरूको मात्र यो तीन सिटलाई हेरेर कसरी हुन्छ, कताबाट हुन्छ, मात्र जितेर ममता ब्यानर्जीसँग साँचिलो हुनु मात्र छ। तर हाम्रो फेरि छुट्टै इतिहास छ। हामी यहाँ जस्तै प्रकारले अहिले लडिरहेका छौँ, हामीले यो एउटा धर्म निभाएर एउटा हाम्रो प्र्याक्टिस छ। हाम्रो धेरैवटा क्षेत्र पार्टीको एलायन्सहरू पनि छ। अब यो एलायन्सहरूको पनि हाम्रो दिनदिनै हाम्रो एउटा मिटिङ चलिरहेको छ। र अब अर्को कुरा भन्नुपर्दाखेरि अब जस्तो प्रकारले मेरो त्यो एउटा अधिकारमा पनि छैन यो जुन सब्जेक्ट तपाईँले सोध्नुभयो, किनभने भारतीय जनता पार्टीको रणकुशल नै अलग्गै छ। अब भारतको सबैले पनि नवीन, अब नितिन नवीन भारतको राष्ट्रिय अध्यक्ष हुन्छ कसले चाहिँ सोचेको थियो होला? सपनामा पनि सोचेको थिएन होला। कस्तो कस्तो विज्ञहरू थियो होला त्यो पदमा हुनुको लागि, तर अचम्म अचानकमा यसरी घोषित हुन्छ। तर किनभने हाम्रो यो तिनवटा सिट छ, भोटमा जित्नु र हार्नु छुट्टै कुरो हो, एकजना जित्छ एकजना हार्छ। तर दार्जिलिङको यो तिनवटा सिटले गोर्खाको रेफरेन्डम बोकेको हुनुपर्छ। गोर्खाको रेफरेन्डम मिन्स गोर्खाको मुद्दा, हाम्रो दीर्घकालीनदेखिको मागलाई बोकेको हुनुपर्छ। विविध समस्याहरूको आज एकैतालमा यसलाई भनेर चाहिँ नोमिनेट भाजपाले पनि गर्नु सकेको छैन। एलायन्सहरूसँग पनि मिटिङ बसिरहेको छ। तर लगभग लगभग मैले अब एउटा कन्फर्ममा त नभने तापनि मैले जानेअनुसार तपाईँले छिट्टै हाम्रो क्यान्डिडेट पाउनुहुनेछ।
अच्छा, कसरी तपाईँहरूले काम गरिरहनु भएको छ? किनभने भाजपादेखि जनमानस त रुष्टता देखिन्छ, 20 वर्षसम्म कि भाजपाले केही दिएन भन्ने जुन जनमानसमा एउटा गुनासो छ। यस्तो बीच तपाईँहरू यतिखेर दार्जिलिङ भाजपा है जिल्ला भाजपा हुनुहुन्छ, तपाईँहरूले कसरी सङ्गठनलाई सुदृढ गर्ने कामहरू गरिरहनु भएको छ? जनताबाट कस्तो कुराहरू तपाईँहरूले पाइरहनु भएको छ यतिखेर प्रतिक्रियाहरू?
ठिक, एकदमै यो कुरा ठिक हो। जनता बीजेपीसँग रुष्ट छ, स्वाभाविक पनि हो, रुष्ट हुनु स्वाभाविक पनि हो। 2 डिकेड 20 वर्ष हामीले दिएका हौँ। यो एउटा हाम्रो विपक्ष, हामी भाजपाको विपक्षहरूलाई क्याम्पेसिङ गर्नु पनि बहुत सजिलो छ, सजिलो प्रकारले के दियो भाजपाले भन्ने छ। तर एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ, हामीले जसलाई नेतृत्व दियौँ, जसलाई नेता बनायौँ, हाम्रो अगुवा नै बाटो अगुवा भयो, यो सर्वविदित भएको हो। किनभने यही आजले मैले मिरिकबाट दिइरहेको छु, यही कन्स्टिट्युएन्सी हाम्रो खरसाङ 23बाट हाम्रो जो अब विज्ञ है सम्माननीय हामीले बीबी बजगाईज्यूलाई दिएको थियौँ। अब उसको के भयो कसो भयो आज हेर्नुहोस् त, आज यो स्थितिमा अब उसलाई उसले नेतृत्व उसको रिप्रेजेन्टेटिभ 2 लाखको रिप्रेजेन्टेटिभ त ऊ थियो नि त, तर आज उसलाई किनेको हो के भएको, अब नेतृत्वकै गलतले गर्दाखेरि यस्तो नेतृत्व हामीले दियौँ जो नेतृत्व छान्दा छान्दा यसले राम्रो गर्छ कि त्यसले राम्रो गर्छ कि, जनता नो डाउट सोझा छन्, जनता
उनी त भन्छन् भाजपाले गोर्खाहरूको निम्ति केही नगर्ने भएपछि चाहिँ म आज टिएमसीसँग मिल्न गएको भन्ने कुरा छ नि त। उनको चाहिँ भाजपाले केही गर्दैन भन्ने कुरा छ नि त।
ठिक छ, भाजपाले केही गरेन, भाजपाले केही गर्दैन भनेदेखिलाई गर्ने पार्टीमा चाहिँ ऊ किन गएन फेरि? लु ठिक छ भाजपा, लु नो डाउट भाजपाले गोर्खालाई केही गरेन, अब उसले तृणमूलले गर्ला त? तृणमूल त डाइरेक्टली हाम्रो ड्याम अगेन्स्टको हो, भाजपा त एउटा कन्सिडरेबल त छ नि त, उनीहरूले के लङ पेन्डिङ डिमान्डलाई सिम्पेथिकली इक्जामिन गर्छु सम्म त भनिरहेको छ
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road.
Siliguri.
For inquiry call 7699736।
111.
अहिले पनि। ठिक छ, उसले भाजपाले गरेन, उसको लु त्यो लजिक उसको माने, भाजपाले गरेन माने, तर ऊ भाजपाबाट त्यो 11th आवरमा उसले भाजपाले गरेन भनेको त उसले त 2023देखि नै, जब पनि उसले भाजपाले गरेन भने त 2025देखि नै उसले 24-25देखि नै विरोध गर्दै आए। तर त्यति बेला ऊ किन तृणमूलमा गयो? यति बेला क्राइम टाइममा लु ठिक छ नि त, भाजपाले गरेन भनेपछि उसको नियत पक्का भाजपा एकदमै रङ थियो, भाजपा रङ थियो भनेदेखिलाई उसले छर्लङ्गै बुझाइरहेको थियो कि हामी जनताले छर्लङ्गै बुझ्नुपर्छ भाजपा ठिक छ। भाजपाबाट ऊ गोजामुमोमा गएको भए, राष्ट्रिय कङ्ग्रेसमा गएको भए, अन्य दल थुप्रै छ नि त। उसले जस्तै प्रकारले सिपिएमको पालोमा 1999मा जस्तो हाम्रो आरबी राई सर हुनुहुन्थ्यो, उसले गोर्खाल्यान्डको मुद्दा म प्राइभेट बिल ल्याउँछु भन्दाखेरि जब सिपिएमले उसलाई नो भन्दाखेरि त्यति बेला उसले हिम्मत देखाएको छ नि त। यसलाई भुल्नु हुँदैन हामीले। आरबी राईलाई म स्यालुट गर्छु। त्यति बेला उसले हिम्मत गरेर के गर्यो, पार्टीबाट जल्दो बल्दो सिपिएमबाट रिजाइन गरेर, तर ऊ सिधै आएर, उसले सिधै आएर त त्यति बेला कङ्ग्रेस त थामेन नि त, उसले आफ्नै क्षेत्र दल सिपिआरएम भनेर खोल्यो। उसलाई स्यालुट गर्नुपर्छ नि त। ठिक छ, भाजपाले केही गरेन अरे, लु मानिले मैले भाजपाले गरेन, उसको कुरालाई एकछिन मानिलिउँ, तर ऊ कहाँ गयो फेरि अहिले? ऊ कहाँ गयो? ऊ तृणमूलमा जानु नै भाजपाले केही गर्दैछ, यसले यो प्रमाणित गर्छ क्या।
अच्छा, यस्तो छ नि, यस्तो छ बीपी बजगाईज्यू है, जसलाई जो भाजपा विधायकको रूपमा थिए होइन, अहिले टिएमसीमा सामेल भइसक्नु भएको छ। तर भाजपामा हुँदा पनि बीपी बजगाईज्यू यहाँ खरसाङ क्षेत्रतिर त्यस्तो नदेखिएको भन्ने कुराहरू उठिरहेको हो होइन। उनको अनुहार हामीले देखिएका छैनौँ, हाम्रो एमएलए को हामी चिन्दैनौँ जान्दैनौँ भन्ने जनसाधारणको भनाइरहेको बीच यस्तोमा तपाईँहरूलाई यसपटक तपाईँहरूको आफ्नै विधानसभा क्षेत्र खरसाङमा कतिको चुनौती परिरहेको छ बीपी बजगाईज्यूले गर्दाखेरि?
बीबी बजगाईज्यूले गर्दा त हामीलाई त प्लस छ, प्लस किनभने मैले अघि नै भने बीबी बजगाईले भाजपाले केही गरेन भनेर ऊ निर्दलीय बसेको भए, न्युट्रल बसेको भए हामीलाई सायद चुनौती हुन्थ्यो होला, एकदमै चुनौती पर्थ्यो। उसले भाजपाबाट रेजिग्नेसन दिएर भाजपाको प्रतिशोधमा उसले विरोध गरेको भएदेखि चाहिँ सायदै उसको बुद्धि, किनभने ऊ बुद्धिमत्ता हो, गोर्खाको निम्ति बोल्ने व्यक्तित्व हो, पक्का पक्की हो, गोर्खाको निम्ति बोल्ने व्यक्तित्व हो, म मान्छु त्यसलाई। तर आज उसको व्यक्तित्व त उसले त के गर्दछ भन्दा उसको आजको उसको निर्णयले चाहिँ उसले व्यक्तित्वलाई, उसको पर्सनालिटीलाई, उसको बुद्धिलाई चाहिँ किन बेचमा लाउँदो रहेछ भन्ने कुरो त पक्का। किनभने 3 ताक 2024 जुन बेला भोट भएको थियो त्योभन्दा अलिकति 2-4 महिना अगाडि ऊ के थियो, गोजामुको स्पोक्स पर्सन थियो। अब त्यो स्पोक्स पर्सनबाट उसले किन रिजाइन दियो we don't know. अब त्यति बेला मैले मेरो तपाईँले हेर्नुहुन्छ, मैले एउटा लेख लेखेको थिएँ कि उसले स्पोक्स पर्सन त्याग्नु चाहिँ बीजेपीको टिकटको लागि भनेर मैले लेख्ने व्यक्ति मै थिएँ। आज त्यो कुरो छर्लङ्गै भयो। उसको चुनौती उसँग चाहिँ हामीलाई त एकदमै प्लस छ। उसको कारणले उसले चाहिँ भाजपाले केही गरेको छैन भन्नु उसले सक्दैछ। ऊ भाजपाले केही गरेको छैन भने उसको प्रतिशोध, उसको विरोधभास चाहिँ ऊ कि त न्युट्रल भएर गर्नु पर्थ्यो। तर आज जसले चाहिँ गोर्खालाई निमेटान्ने बनाउने, how to stop Gorkhaland भनेर त उनीहरू त बार बार मिटिङ राख्ने टिएमसी, जसले चाहिँ 2,50,000 चाहिँ विदेशी हो, those who are asking Gorkhaland भन्ने नेतृत्व ममता ब्यानर्जी, अफिसियल्ली उसको डकुमेन्ट चाहिँ 2019को अफिसियल्ली, जसले उसले त्यति बेला विनय तामाङ र अनित थापा जब नवान्नमा जाँदाखेरि तिम्रो मुटु दुखेन, कति कति चाहिँ सहानुभूतिपूर्वक बोलेको थियो, आँखाभरि आँसु बनाएर तिमीलाई शहीदको रगतले पिरेन भन्ने व्यक्तित्व आज ऊ न्युट्रल बसेर बीजेपीकोले केही गरेन, न्युट्रल बसेर भएको बहुत चुनौती हुन्थ्यो होला सायदै हामीलाई। तर भाजपाले केही गर्दैछ भन्ने कुरो, आज भाजपाले केही गर्दैछ, that's why त्यस्तो व्यक्तित्वलाई
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जसलाई हिजोसम्म ममता ब्यानर्जीलाई गाली गर्ने, टिएमसीलाई गाली गर्ने व्यक्तित्वलाई सहज रूपमा welcome उसलाई गरेको कारण पनि हाम्रो रहस्य बीजेपीको वर्किङ के छ गोर्खामाथि, गोर्खामाथि के चाहिँ एक्सर्साइज हुँदैछ भन्ने कुरो जान्नुको निम्ति उसलाई मोल लगाएको।
अच्छा दाजु, यस्तो छ, यता तपाईँहरूको मुख्य प्रतिस्पर्धी हेर्नु हो भने बीजीपीएम है, जसले उम्मेदवारहरूको घोषणा गरिसकेको छ। यता तपाईँहरूकोपट्टिबाट सम्भावित उम्मेदवारहरूको नाम अघिबाटै कहिलेकाहीँ राजेन मुखियाको नाम अघि आइरहेको हो होइन, कहिले हेमन्त गौतम, कहिले सोनाम लामा आदिको नामहरू आइरहेको हो। तपाईँहरू के छ, कस्तो उम्मेदवार तपाईँहरूले चाहिरहनु भएको छ जो अहिले घोषणा हुन नसकिरहेको छ होइन? तपाईँहरूको मेन रोजाइ चाहिँ के हो, को उम्मेदवार हुनुपर्छ, कस्तो उम्मेदवार हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ?
यही रोजाइमा हामी विगतमा बहुत दुःख पायौँ। हाम्रो रेफरेन्समा, हाम्रो जनताको रेफरेन्समा उठाएर चाहिँ हामीले दिएको क्यान्डिडेटहरू चाहिँ सबै फेल भयो, सबै फेल भयो, यो इक्जामिनमै फेल भयो। हामीले जसलाई रोजेर पठाएको क्यान्डिडेटहरू थियो, हामीले अब रेफरेन्स सिग्नेटरी गरेर फल्ना व्यक्तित्वलाई किनभने बीजेपीको चाहिँ यो छ, हामीलाई यसको विषयमा पनि यो पालि पनि आएको, प्रत्येक प्रत्येक ब्लक ब्लक प्रत्येक प्रत्येक जनताबाट कस्तो क्यान्डिडेट भनेर आएको। तर हामी नेतृत्व जसले अहिले बीजेपीको नेतृत्व दार्जिलिङमा गरिरहेको छौँ, हामीले एउटा निर्णय लियौँ। यसपालि चाहिँ हामीले अब सरेन्डर हामी छौँ, बाध्य छौँ हामी, पक्का पक्की यो पनि छ हामीलाई मनमा बीजेपीले हामीलाई केही गरेको छैन भनेर छ, तर त्यो डाइरेक्टली देख्नु छ, तर अप्रत्यक्ष रूपमा चाहिँ गरिरहेको हामीले फिल गरिसकेको छौँ। पक्का पक्की 100% स्योर बीजेपीले गोर्खाको सपना पक्का पक्की साकार रूप गर्छ।
खोइ अहिलेसम्म त नगरिरहेको देखिरहेको छ नि त।
हो, अब त्यो मैले भने डाइरेक्टली जस्तो किनभने
20 वर्ष समय, 20 वर्ष समय त मामुली समय होइन नि, यतिका समय समेत होइन।
ठिक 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 त्यो अब तपाईँहरू जानुहोस्, कुनै पनि स्टेट बन्नेको, कुनै पनि स्टेट बनिन्छ, कुनै पनि स्टेट बन्नेको हिस्ट्रीलाई हेर्नुहोस्। तेलङ्गाना 60 इयर्समा बन्नेको, उत्तराञ्चल 45 इयर्समा बन्नेको। अब हुनु त अब यो मैले भन्दैछु, तर जसले पनि स्टेट बनायो, तपाईँले हेर्नुहोस् हिस्ट्रीमा, तपाईँले इतिहास हेरेर हेर्नुहोस्, बीजेपीले नै स्टेट बनाएको छ। सेपरेट स्टेट बनाउने ज्यादामा बीजेपी नै छ। तर अब के छ भनेदेखिलाई यहाँ चाहिँ कन्फ्युजन चाहिँ के मैले भने नि, हाम्रो नेतृत्व, हाम्रो ठिकसँग म्यासेजिङ, किनभने चाहिँ तपाईँहरूलाई एउटा अनअफिसियली कुरा गर्नुपर्दा ब्युरोक्रेट्स, आज यो हाम्रो सेन्सिटिभ एरिया हो, ब्युरोक्रेट्स तपाईँको जति पनि एजेन्सी आइबीहरू छ, हाम्रो यो पोलिटिकल इस्युज जुन दार्जिलिङको छ, के भने राष्ट्रको निम्ति फर the security of कन्ट्रीको लागि यिनीहरूको केही न केही समाधान गरेर त ब्युरोक्रेट्स र एडभाइजरी बोर्ड जति पनि एजेन्सी छ यो बताइसकेको छ। अब यहाँ एउटा यति मात्रै छ पोलिटिकल will. अब के छ भने इक्जामिन हुन्छ, यिनीहरूले सेपरेट स्टेट पाएपछि चाहिँ कस्तो हुन्छ होला, के गर्छ गोर्खाले भन्ने पनि छ।
यस्तो छ नि दाजु, 291 294 सिटमा होइन, 3वटा सिट दार्जिलिङ पहाडको हो। 3वटा सिटको लागि यत्रो 291वटा सिट त भाजपाले दाउमा राख्दैन जस्तो छ नि, के लाग्छ तपाईँलाई?
त्यो पनि ठिक हो, त्यो त एकदमै पोलिटिकल्ली त्यो त लजिक कुरा हो त्यो, किनभने 291 उनीहरू, हामी 3टा छौँ, तर त्यो 3टा सिटमा चाहिँ गोर्खाको मुद्दा बोकेको एउटा रेफरेन्डम हुनु त वास्तवमा यो एमएलए हाम्रो निम्ति के जस्ट रेफरेन्डम। अब हामीले बार बार हाम्रो के छ भने बङ्गालको चाहिँ हाम्रो विरोध छ। अब बङ्गालको विरोध सडकमा नारा लाएर बङ्गाल हाम्रो
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
च्यानो भनेर मात्रै हुँदैन। यो 3टा रेफरेन्डम इतिहास छ हाम्रो पुर्खाहरूले आजसम्म हामीले सरकारको विरोधमा, जो बङ्गालको सरकारको विरोधमा आजसम्म रेफरेन्डम गइरहेको छ। यही 2024मा कालिम्पोङबाट हाम्रो यो क्षेत्रीय पार्टी जस्तै बीजेपीएम र तृणमूलको एलायन्समा चाहिँ रुदेन सादा लेप्चाज्यूले भोटमा जित्नुभएको हो। यो एउटा किन भनेदेखिलाई चाहिँ अब हामीलाई बार बार किन्छ भने हाम्रो इस्युजहरू एउटै छ, हाम्रो विभिन्न पार्टी छौँ, हाम्रो दौडाइ विभिन्न भए पनि हाम्रो लक्ष्य त एउटै हो नि त, लक्ष्य एउटै हो, हाम्रो त्यो स्वाभिमान छ, हाम्रो आत्मा समान छ। अब हाम्रो केही पनि हामीलाई बीजेपीएमलाई हाम्रो विरोध केही पनि होइन, हाम्रै दाजुभाइहरू हो, हाम्रो एउटै भन, हाम्रो जुन आत्मा समान छ, जो शहीदको एउटा रगत छ, त्यसमा तिमीहरूले त्यो शहीदको सपनालाई सम्झौता गर्यो भनेर त हामीले गाली गरेको उनीहरूलाई। त्यो त एकदमै हक्काहक्की देखा हो, 2017को हो। अब 2017को मैले बार बार यो मलाई मनमा चिसो आउँछ 2000,
अनित थापा भनिबस्छन् नि, गोर्खाल्यान्ड कहाँ थियो र मैले बेचेँ भन्ने आरोप लाग्छ, कहाँ थियो र मैले बेचेँ, गोर्खाल्यान्ड थियो र मैले बेच्नु भन्ने पनि अनित थापा भनिबस्छन् नि।
त्यही त अब यही कुरो कति हाँस्य, कति दुःख लाग्दो कुरो हो, कति चाहिँ दुःख लाग्दो कुरो जो किनभने उहाँले त उहाँको भर्सन उसको स्क्रिप्ट नै ममता ब्यानर्जीले लेखेको हुन्छ, उसको स्क्रिप्ट नै यो बोल्नु जस्तो प्रकारले बीजेपीलाई जुन प्रकारले गाली गरिरहेको छ ममताले हिन्दीबाट, बङ्गला भाषाबाट, त्यसको ट्रान्सलेट तपाईँले कम्पेरिजन गरेर हेर्नुहोस्, ममता ब्यानर्जीको प्रेस र हाम्रो यहाँ कार्यपालको कम्पेरिजन गरेर हेर्नुहोस् एकताल, ठिक हिन्दी र नेपालीमा ट्रान्सलेट हुन्छ। अरू त्यहाँबाट उसको त स्क्रिप्ट लेखेको हुन्छ, स्क्रिप्ट दिन बाहिरले उसले बोल्दै बोल्दैन, बोल्दै अन्त मलाई जहाँसम्म पनि लाग्छ, म भन्छु त बार बार उसले उसको मलाई मेरो एउटा इन्टरनल्ली के मलाई फिल आउँछ भने उसको राजनीतिको छवि, उसको जति पनि राजनीति जति पनि एबलको छ उसलाई मैले नजिकबाट जान्दाखेरि चाहिँ उसले यो तिनवटा एमएलएले चाहिँ जिताउनुको लागि उसले भगीरथ प्रयास गरिरहेको छ। त्यहाँ दुईटा कारण छ। उसले किन यस्तो गरिरहेको छ भन्दाखेरि उसको जिटिए सुचारू रूपले चल्नु, ममता दिदीलाई खुसी बनाउनु हो, अरू त केही पनि होइन। तिनवटा एमएलएबाट एक्सपेक्टेसन केही पनि छैन उसलाई, तर उसले मेरो रेफरेन्डम, मेरो यो जनताकोले मलाई रुचाउँछ, उसको मेन इन्टेन्सन त्यो हो। तर मैले त्योबाट अर्को नजरले चाहिँ के पनि हेर्छु भन्दाखेरि चाहिँ उसले त्यो तिनवटा एमएलएलाई चाहिँ पुरापुरी जिताएर चाहिँ उसको मनमा चाहिँ बङ्गालमा तृणमूलको सरकार नआओस् भन्ने छ। उसको भनाइ, उसको सोच के छ, तिनवटा एमएलए म यहाँ जित्छु, तिनवटा एमएलए जितेर चाहिँ सरकार चाहिँ बीजेपीको होस्, भोलिको दिनमा यो तिनवटा एमएलए लिएर म बीजेपीमा समावेश हुन्छु, जसको कारणले गर्दाखेरि मेरो यो जिटिए रिपिल गरिदियोस्। यो पनि म मेरो एउटा विचारमा यो पनि छ उसको। र त्यही कारणले गर्दा हिल टिएमसी, जसले हिल टिएमसी भनेर गर्व गरिरहेको छ होइन। अब हेर्नुहोस् त, ममता ब्यानर्जीले प्रेसमा के भन्छ, 291 सिट हामी लड्दैछौँ। हेर्नुहोस् है, शब्द हेर्नुहोस्, तिनवटा सिट अनित थापालाई छोडिदिएको छु। कस्तो शब्द, अनित थापा। अनित थापाको डेजिग्नेसन छैन। मैले तिनवटा सिट चाहिँ अनित थापासँग अन्डरस्ट्यान्डिङ, श्री पनि लाग्छ छैन, कार्यपाल पनि लगाएको छैन, अनित थापासँग। कस्तो सो दुख्दैन? अब उनीहरूलाई त दुख्दैन नि, मलाई चाहिँ दुख्यो फेरि त्यो शब्दले। जब पनि अभिषेक ब्यानर्जी, प्रोटोकलले हेर्नुहोस्, अभिषेक ब्यानर्जी एउटा एमपी, प्रोटोकलले हेऱ्यो भने ऊ जिते कार्यपाल,
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
डेजिग्नेसनले हेऱ्यो भने को ठुलो हो भन्नुहोस् त? प्रोटोकलमा हेऱ्यो भने ठुलो को? अनित थापा हो। जब अभिषेक ब्यानर्जी आउँछ ऊ सडकमा खदालेर बस्छ, सडकमा खदालेर बस्छ। बस्नु त बस्यो, अभिषेकको सिक्युरिटीले उसलाई हटाउँछ, यस्तो हटाउँछ। उसले रिक्वेस्ट गर्दैछ, म यस्तो यस्तो भन्दैछ, र पनि अभिषेक ब्यानर्जी आउँदा हटाउँछ। उसलाई दुख्दैन नि त। यो हो नि त आत्मसम्मान बेच्नु भनेको चाहिँ यो हो, स्वाभिमान बेच्नु भनेको चाहिँ यो हो। उसलाई दुख्दैन, गति छाडेपछि दुख्दैन, गद्दार भएपछि दुख्दैन, तर उसलाई गरेकोले चाहिँ हामीलाई चाहिँ दुख्छ, because he is Gorkha.
तर उनी त भन्छन् अशान्त रहेको पहाडलाई मैले शान्ति बनाउनको निम्ति हैन, जनता यति जनताको यस्तो बिजोग भइरहेको अवस्थामा पहाडलाई बचाएको हो मैले भन्ने उनको भनाइ छ नि त।
के बिजोग चाहिँ थियो, के बिजोग थियो? अब उसलाई त्यो बिजोग किनभने उसलाई सुख सुविधा भोग मात्रै चाहिन्छ। हरेक
होइन, त्यत्रो आन्दोलन चलिरहेको थियो, घर घर डढिरहेको थियो, गाडी गाडी जलिरहेको थियो।
आन्दोलन चलेको हरेक व्यक्तित्वको हेर्नुहोस्, हरेक व्यक्तित्वको हिस्ट्रीलाई हेर्नुहोस्, उनीहरूको लाइफ फर्स्ट कुनै पनि सक्सेस व्यक्तित्वको, कुनै पनि सक्सेस मान्छेको तपाईँले लाइफको हिस्ट्री पढ्नु भयो भने उसको पेनफुल हिस्ट्री हुन्छ।
हजुर।
आफ्टर that मात्रै ऊ चाहिँ सक्सेसमा पुगेको हुन्छ। त्यो सक्सेस प्राप्त हुनुको निम्ति पेनफुल त हुन्छ नि। अरे 100 जना शहीद हुनु र एकजना शहीद हुनुमा के फरक छ? 100 जना शहीद हुनु र एकजना शहीद हुनुमा केही फरक छ? शहीद त भयो। अब तपाईँलाई शहीदको भन्नुपर्दाखेरि वरुण भुजेलको मृत्यु कसरी भयो? कसरी भुल्दैछ आज पहाडले? वरुण भुजेल म खुद जेलमा गएको, 3 ताकका कार्यपाल हाम्रो श्रीमान विनय तामाङ हुनुहुन्थ्यो। त्यति बेला अब उसको फ्यामिलीले के गर्नु, उसलाई कसरी रिलिज गर्नु, बिमार छ, उसलाई स्लेन लागेर राखिरहेको छ, स्लेन लगाएर चाहिँ उसलाई चाहिँ जेलमा राखेको छ, not in hospital, जेलमा। अब उसलाई कसरी निकाल्नु, उसको फ्यामिलीलाई त माया लाग्छ नि त। अन्त अब हामीले पनि के गरेर उसलाई कसरी निकाल्नु? अब त्यति बेला अब उसलाई निकाल्नु निम्ति चाहिँ उसले गोजामोमो जुन छ, अब उसले पार्टी कुनै पार्टीलाई तृणमूल अथवा बीजीपीएमलाई सपोर्ट गर, बीजीपीएम त थियो त्यसलाई गोजामोमो 2 भन्थ्यो, गोजामोमो 2लाई समर्थन गरोस् न, अन्त निकाल्नु सक्छ नि भन्यो। हामी गएको वरुण भुजेलकोमा, हामी गएर यस्तो यस्तो भन्दा नो नो म मरिदिन्छु भनेको आज पनि मेरो यो कानमा छ। म मरिदिन्छु, म मृत्युलाई अँगाल्नु लागि तयारी छु, म तृणमूल र गोजामोमो 2 जान्न।
यी शब्दहरूले हामीलाई दुख्छ नि त हो, यी शब्दहरूले। त्यस्ता प्रकारले प्राण बलिदान दिने हाम्रो शहीद वरुण भुजेललाई कालिम्पोङले नै फेरि भुलिरहेको छ, कालिम्पोङले नै भुलिरहेको छ। यो छ नि त बिडा, यो अब हाम्रो निम्ति त कति दुःखद लाग्दो कुरा हो नि त। तर बीजेपी टिएमसीको लागि चाहिँ it's nothing. अब यस्तो व्यक्तित्वहरूले यस्तो ज्वलन्त 2017देखिको लागि 4-5 वर्षमा यस्तो भएर शहीद हुनेलाई कसरी भुलिरहेको छ? अन्त यो गोर्खालाई भोलिको दिनमा गोर्खाल्यान्ड दियो भने के गर्ला? त्यो पनि त छ, इन्टेलिजेन्सहरूले त त्यो पनि त हेर्छ। हामीलाई गोर्खाल्यान्ड दियो किन इक्जामिनमा हामी त फेल भयो नि त। मलाई कसैकोबाट कुनै हामीले मेरै पैसा पनि कसैकोबाट मैले 5000 रुपियाँ उधारो दिएको छु भने त्यो घरमा लिनु जाँदाखेरि त्यो मान्छेले मलाई यता उता भनेर आज 500 लैजान भनेर मैले त्यो 500 लगेँ भने त भोलिको दिनमा त्यसले फेरि मलाई त 45 त दिँदैन नि त। हामी चाहिँ के छ भने हाम्रो व्यक्तित्वहरूको, हाम्रो गोर्खाको महान सपना छ नि, यो सपनालाई चाहिँ सम्झौतामा बिग्दै बिग्दै आइरहेको छ। अब यो बिग्नु पनि अब छैन, अब पनि यसपालि यो चाहिँ हाम्रो गोर्खाको निम्ति पक्का हो नै। अब हामीलाई अहिले बीजेपी, अब अहिले कमेन्ट आउनु थालिहाल्छ यो पोस्ट हुने साथ नै, बीजेपीले के गर्यो कसो गर्यो भन्ने, त्यो त स्वाभाविक हो। म पनि एज अ गोर्खा त्यो त स्वाभाविक हो, तर गर्दैछ यो चाहिँ 100% स्योर।
के गर्दैछ
अब हाम्रो जुन मूल मुद्दा छ, जुन मुद्दा हाम्रो जुन सेपरेट स्टेट जुन छ, हाम्रो गोर्खाको एक्जिस्टेन्स जुन छ, अब किन भनेदेखिलाई आज टिएमसी र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले यिनीहरूले गरेको छ।
मुद्दामा?
अब आज उनीहरूको सत्तामा जब हाम्रो
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
दुईटा एमएलए हुँदा त 5 डेसिमलको पट्टा हाम्रो हातमा हालिसकेको छ भनेदेखिलाई भोलिको दिनमा यिनीहरू सबै टाइअप भएर एमएलए सबै भएन के होला?
तपाईँले बीजेपीले गर्दैछ भनेर भन्नुहुँदैछ नि, कतै फेरि यो चुनावमा जनताको भोट हत्याउनको लागि त भन्नु।
त्यो कदाचित होइन। म पनि त एउटा भोटर हो, म पनि त एउटा भोटर हो, म पनि त एउटा गोर्खा हो। मेरो क्यारेक्टरलाई हेर्नुहोस् न, म पनि त एउटा व्यक्ति हो, मेरो क्यारेक्टरलाई हेर्नुहोस्। मलाई पनि अहिले म किन भनेदेखिलाई चाहिँ यो एउटा कुरा चाहिँ याद गर्नुहोस्, हाम्रो मुद्दालाई सेन्ट्रलले पनि किन्दो रहेछ। मेरो अनुभव यो पक्का पक्की भनेको स्टेटले पनि किन्छ। तर कसरी चाहिँ किन्छ भन्दाखेरि चाहिँ किनभने कुनै पनि, किनभने हामीलाई एउटा छोराले 100 रुपियाँ माग्दैछ भने त्यसलाई गाली साली गर्दा ए चाल उता भन्दा 10 रुपियाँमा मान्छ भने त गाली गर्छ नि त बाउले, होइन ए नगर न भाइ अहिले मेरोमा पैसा छैन भने एउटा पोलिसीमा पनि गर्ला 20 रुपियाँ लैजा भन्दाखेरि त्यसरी मान्छ छोरा भनेदेखिलाई त बाउले त एउटा कुटनीति गर्छ भनेदेखिलाई सरकारले एउटा गोर्खाल्यान्ड भनेको त 100 रुपियाँ हो नि त।
तर यस्तो छ नि, बीजेपीएमले त भनिबस्छ बीजेपीले केही गर्दैन, एटलिस्ट हामीले त विकासको क्षेत्रमा पहाडलाई अघि बढाइरहेको छौँ भनेर कुरा गरेर बीजेपीले त सियोको टुप्पा धरी दिएको छैन गोर्खाहरूलाई भन्ने कुरा गरिदिन्छ नि।
त्यही अब त्यो दामी कुरा गर्नुभयो तपाईँले। विकास कहाँबाट आउँदैछ त? सेन्ट्रल यो बीजेपीको चाहिँ सबैभन्दा खुबी, सबैभन्दा राम्रो मलाई लागेको चाहिँ यो हो नि त। घर घर जल कहाँबाट आएको? सरकारबाट आएको हो नि त। अहिले सरकार, सेन्ट्रल सरकार को छ भन्नुहोस् त, को छ? बीजेपी छ होइन? तर हामीलाई के गाइडेन्स गर्छ भन्नुहोस् त?
अन्त अनित थापाहरू भन्छन् फेरि स्टेटबाट आइरहेको हो, स्टेटले दिएको हो भन्ने कुरा गरिरहेको छ नि।
स्टेट सेयरमा 40। अब जस्तै प्रकारले अहिले तपाईँले अहिले पनि गएर जान्नुहोस्, स्टेटको ऋण कति छ? नियर अबाउट 7 लाख करोड अहिले स्टेटको। अब अहिले भन्नुहोस् तपाईँले, किन यिनै कम्पेरिजन, यिनै जानु सिक्किम जानुहोस् न, यिनै सिक्किम पनि त हाम्रो स्टेट हो। हरेक कुरोमा स्टेट सेयर त दिँदै रहेको छैन, स्टेट सेयर त दिएकै छैन। तपाईँले एक्जामिन गर्नुहोस्। तर यता हामीलाई लाटा बनाइरहेको छ नि त। आज जति पनि रेकमेन्ड हुँदैछ पिएमजिएसवाई प्रधानमन्त्री रोजगार उयो भन्ने कुरा चाहिँ स्टेटले पास गर्ने कुरा, तर हामीलाई के गाइडलाइन हुन्छ? बीजेपीको सबैभन्दा ब्युटिफुल चाहिँ ब्युटिनेस त मलाई यही मनपर्छ। तपाईँहरूले जनतालाई भोट माग्दाखेरि घर घर जल दियो, तपाईँहरूलाई दैनिक महिनामा रासिन दिइरहेको छ, यो शब्द नबोल्नु। आयुष्मान भारतमा लाभार्थीहरू जति पनि छ यो चाहिँ बीजेपी सरकारले दिएको, तपाईँले भोट कहिले पनि नभन्नु भन्छ हामीलाई। स्ट्रिक्टली गाइडेन्स छ हामीलाई यो कुरामा।
तर अब के भने विकास आवश्यकता चाहिँ बेसिक निड्स हो, बेसिक निड्स हो। हामीलाई विकास चाहिएको छ, पक्का पक्की विकास चाहिएको छ। तर हामीलाई मूल मुद्दा चाहिँ के छ त? हाम्रो गोर्खाको मूल मुद्दा चाहिँ के छ? अन्त त्यही कारणले गर्दा मलाई बेला बखतमा पनि हाम्रो श्रीमान अनित थापाज्यूले अस्ति एउटा प्रेस मिटमा हेरिरहेको थिएँ मैले कि एकदमै योपालिको भोट चाहिँ कन्सियस मान्छेहरूले एकदम बुझेर हाल्नु भन्दाखेरि त उसले चाहिँ कता बुझ्नु भनेको, उसको त्यो अन्तरात्मा बोलेको हो कि जस्तो पनि लाग्यो। बुझेर यसमा हाला भनेन उसले, हामीलाई हाला बुझेर योपालि चाहिँ हाम्रो क्यान्डिडेटलाई हाला भनेको छैन उसले। योपालिको जनताको हातमा छ, तपाईँहरूले चाहिँ यो लास्ट हो, एकदमै हो, बुझेर कन्सियस भोट गर्नु भन्ने शब्द हाले। अन्त त्यो कारणले गर्दाखेरि म जनताहरूलाई पनि यही नै भन्छु, जनताहरू पनि पक्का पक्की हो, जनता पक्का पक्की कन्सियस छ, हामी एकदमै जनता कन्सियस छ। किनभने मभन्दा त कता कता कन्सियस हो। हामीलाई ढिलो भइरहेको छ, यसमा विलम्बना भइरहेको छ, यसमा खेद प्रकट गर्छौँ हामी पनि, तर यो चाहिँ हाम्रो लास्ट चान्स हो, यो जेनेरेसनको चाहिँ लास्ट चान्स हो। अब आउने हाम्रो मुनिको तपाईँहरूले हाम्रै छोराछोरीहरूलाई हेर्नुहोस्, 20 वर्षको नानीहरूको हेर्नुहोस् कस्तो नतिजा, एडमिनिस्ट्रेसनहरूको केही गाइड छैन, कस्तो अवस्था भइसकेको छ। अब हाम्रो आउने गोर्खा, उनीहरूले गोर्खाल्यान्ड भन्ने शब्द त अब त गर्छ पनि गर्दैन पनि, त्यो भविष्यले बताउने हो।
अच्छा, खरसाङबाट अमर लामाज्यू बीजीपीएमको उम्मेदवारै उठिरहेका छन्। अमर लामासँग भाजपाको कतिको चुनौती रहनेछ भाजपाको उम्मेदवारको?
यसमा त हामीलाई त प्लस पोइन्ट
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevoke road.
Siliguri.
For inquiry call 7699736
111।
छ नि, हामीले प्रचारै नगरिकन कमानवासीहरूले यो भनिरहेको छ कि विगत दिनमा उसको स्टेटमेन्ट जब पनि हाम्रो आफ्नै अधिकार बनसको आन्दोलन चलिरहेको थियो, त्यति बेला उसले एउटा स्टेटमेन्ट दिएको थियो कि जति पनि टी गार्डन चाहिँ स्टेट जिटिएको अन्डरमा पर्दैन। यो नै काफी भएको छ। किनभने उहाँ भर्खरको होइन, उसको फेस म नजन्मेदेखि देखेको होला, मेरो बाउहरूले देखेको उसको फेस राजनीतिकमा, पोलिटिकल उयसमा। ऊ अहिले जल्दो बल्दो नेतृत्व होइन, पक्का पक्की होइन नि त। उसको क्यारेक्टर के हो मान्छे जानिसकेको छ नि। ऊ आउनु त अब अन्त फेरि अनित थापाज्यू पनि कनिङ पर्सन हो नि त हौ, ऊ त कनिङ हो नि त यस्तो कुरामा चाहिँ। किनभने उसलाई मलाई टिकट दियो भने ऊ बाध्यता भएर दियो, उसलाई पनि थाहा छ। किनभने योभन्दा अगाडि जिटिएको इलेक्सनमा तपाईँहरूले देख्नुभयो, जिटिए इलेक्सनमा अमरज्यूलाई कसरी हराएको होइन। यसरी नै अब यो पालि पनि उसको इक्जामिन गर्नु दिएको मलाई जहाँसम्म लाग्छ 100% ऊ हाम्रो निम्ति चुनौती होइन कोही, किनभने जनता सर्वोपरि। हामीलाई चाहिँ चुनौती भनेको चाहिँ जनता हो। अब जनता कसरी चुनौती हो भन्दाखेरि यो 20 वर्षलाई हेरिरहेको छ, केही गरेन भन्ने म्यानुपुलेट हुन्छ भने हामीलाई सबैभन्दा ठुलो चाहिँ जनतासँग चाहिँ डर छ। हामीलाई कुनै पनि न टिएमसीसँग डर छ, न हामीलाई अनित थापा यो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीसँग एउटा पनि डर छैन। हामीलाई डर चाहिँ जनतासँगै छ। अब यो जनताले के निर्णय गर्ने हो र अब हाम्रो एउटा रिक्वेस्ट हो जनतालाई चाहिँ हामी हात जोडेर चाहिँ के भन्छ गर्ने चाहिँ बीजेपी नै हो। अब अहिले कमेन्टमा त होइन भन्छ, त्यो पक्का नै भन्छ, तर हामी पनि त्यसै झुट राजनीति गर्नु आएका होइनौँ। हामी झुटको लागि राजनीति गर्नु आएका कन्फर्म होइनौँ। हो, विलम्ब भएको छ, तर यो पालिको रेफरेन्डम चाहिँ हामीले मुँहतोड तिनटै सिट मलाई लाग्छ जनता, किनभने जनताले पछाडि अहिले उनीहरूको रिस आवेशमा बोले तापनि भोट आउने बेलामा उनीहरूले शहीदलाई सम्झिने नै छ। 2017 भुल्ने छैन नै। 2017को त्यो अत्याचार दमन नीति भुलेको छ भनेदेखिलाई त्यो शहीदको सपना, शहीदको रगतलाई भुल्छ भने मात्रै यी व्यक्तित्वहरूले जित्छ, नत्र त हामीलाई त हाम्रो कसैको चुनौती भनेको बीजेपीलाई जनतै मात्रै हो।
अच्छा, तपाईँलाई अन्तिम प्रश्न है, यो तीनवटा विधानसभा सिटमा बीजेपीले के जित हासिल गर्छ? तीनवटै विधानसभा सिट।
अब मेरो अन्तरात्माले चाहिँ तिनैवटा सिट मेरो एउटा भित्र अन्तर हृदयबाट भन्नुपर्दा कन्फर्म जित्छ।
किन जित्छ? किन जित्छ भन्दाखेरि जस्तो जे भनोस् जसो गरोस्, अहिले पनि हाम्रो मुद्दा बोक्ने भनेको बीजेपी नै हो। हो, दिएको छैन, गरेको छैन। अब देख्ने मैले भने इनडाइरेक्टली देखेको चाहिँ त्यो हो। किनभने संसदकालीनमा श्रीमान राजु विष्टज्यूले म टिएमसीसँग डराउँदिनँ, म गोर्खा हो, मेरो गोर्खाको रगत बगिरहेको छ, यो पनि एउटा गर्वको कुरो हो। लालछना लाउनुहोस्, विरोध गर्नुहोस्, तर यस्तो शब्दले चाहिँ झकझकिनुपर्छ नि त हाम्रो मुटु। किनभने हाम्रो सबै निर्णय गर्ने जग्गा कहाँ हो? संसद होइन। त्यो मन्दिरबाट उसले म गोर्खा हो, मेरो गोर्खाको रगत छ, टिएमसीसँग म डराउँदिनँ, तँहरूको अन्यायसँग डराउँदिनँ। यसमा पनि त यो पनि त एउटा शब्द, यो चाहिँ किन हाम्रो मान्छेहरूले देख्दैन? तर अब गति छाडेपछि गति छाडाएको त उपाय त छैन नि त। अनेकौँ कुरोको गलत धारणा, गलत प्रचार गरेर मान्छेलाई, हाम्रो जनतालाई म्यानिपुलेट गरिरहेछ। तर मलाई जहाँसम्म लाग्छ जनताले निर्णय दिन्छ, कुनै हालतले पनि कुनै पनि थ्रुबाट हो। किनभने मैले भनिहालेँ मुद्दा बोक्ने हाम्रो यो बीजेपी हो, बीजेपी पार्टीमा छ। अब हामी आज किनभने हाम्रो रिजनल एसपिरेसनहरूलाई बोकिदिने भन्ने नै त्यही हो। अब हाम्रो अर्को विकल्प नै छैन, केही छैन। मैले भने हाम्रो नेतृत्वहरू, हाम्रो जो अगुवा भयो उनीहरू बाटो अगुवा भयो। अब हामीले यसलाई सुधार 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 गर्दै हाम्रो भावनासँग मलाई जहाँसम्म लाग्छ हाम्रो भावना, हाम्रो फिलिङसँग बीजेपीले कदाचित खेल्दैन, कुनै हालतले पनि खेल्दैन। तर मैले भने एउटा पोलिटिकल डाइरेक्ट इन्डाइरेक्ट हुन्छ, हामी 3टा सिट उता 2 यो कुरालाई त मानिलिनु पऱ्यो नि त हामीले त, यो कुरालाई त मैले डाइरेक्टली भन्दा मानिलिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो चुनौती भनेको जनता हो, जनताको निर्णय सर्वोपरि हो। तर जनतालाई पनि मेरो यहाँबाट एउटा रिक्वेस्ट के छ भने एकताल चाहिँ सोच्नुहोस्, त्यो दिन 2017 कहिले नभुल्नुहोस्, त्यो शहीदलाई कहिले पनि नभुल्नुहोस्। त्यो शहीदको रगत त्यो 2017 मनमा लिएर आज हामी अगाडि बढिरहेका छौँ। हाम्रो जति पनि कोर कमिटीहरू छ, हामी जति पनि छौँ, हामी सबै राम्रो छौँ भनिदिउँ न, हामी सबै राम्रो छौँ भनिदिउँ न, तर हाम्रोमा पनि एउटा जातिको निम्ति एउटा निस्वार्थ भावना चाहिँ पक्का पक्की छ, पक्का पक्की छ। त्यही कारणले गर्दाखेरि मलाई लाग्छ मेरै मुटु।
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।